तैँले काहीँ पाइनस् होइन, मेरै दैलामा मुन्टिन पर्छ यो जाँतो चलाउनलाई, अन्त काहीँ पनि पाइनस् तैँले।
तेरो मात्रै हक लाग्छ र यो जमानादेखिको आइआदी भाग्ला ससुराहरूले थाहा छ नि तँलाई, धेरै बढी न है।
आमा फुट्ट मुर्दा
पुण्यवती।
मार कि जोडिया
जाँड खाएर आएर आफ्नो स्वास्नी र अर्काको स्वास्नी चिन्दैन, जुत्तै जुत्ताले हानेर तेरो स्वास्नी हो आमा।
आफ्नो स्वामी र घर पनि चिन्न छोडिसक्यो त जाँड खाएर।
उता जा है, चोखे लाग्छ।
तिमीहरूलाई गरेर देखाइ देखान्छौ खुच्चम भनी भनी पक् पक।
नमस्कार दाजु भाउजू।
नमस्ते नानी, हो आउनुहोस् न, यहाँ बस्नु ल।
हो नमस्ते नानी, नमस्ते, बस बस।
पर्सि पोलियो थोपो खुवाउनु छ, त्यही भएर तपाईँको बाबु पनि लिएर आउनु भन्नलाई चाहिँ म तपाईँकोमा छिरेको दाइ। अनि हजुरको त सानो बाबु कतिको भयो, त्यहाँ लिएर आउनु। अनि यसो गाउँतिर पनि सूचना दिनु नि दाइकोमा पसेको।
हाम्रो त त्यता पानी बाराबार छ नानी, जहाँ भेट्यो त्यहीँ झगडा, जहाँ भेट्यो त्यहीँ कुटाकुट।
त्यसको त मुखै हेर्न मन लाग्दैन मलाई, अगाडि आयो भने गाला पड्काइहाल्नु जस्तो लाग्छ, तर के गर्ने, पल्लो गरेर वल्लो गर्छ। तिमी आफै गएर भन है।
अनि कति धेरै सन्तान जन्माउनुहुन्छ दाइ, यसो परिनियोजन गर्नु परेन अब।
कहाँ गर्नु नानी, छोरा मात्रै छवटा हो नि, अझै एउटा छोरी चाहिएन त? छोरीको रहर भएर चुप लागेर बसिरह हामी, एउटा छोरी चाहिएर क्या।
ए बुढी, हाम्रो बारीमा त कत्रो ठुलो फर्सी फर्लेछ नि त। हेर बुढी, धन्न यो फर्सी त्यो चोरको सन्तानले लगाएर हिँड्छ।
अनि
त्यसलाई त म त अनुहार देखेँ पनि यो फर्सी कुचाइदिए त कुचाइदियो जस्तो लाग्छ।
ए मुरारी, मुरारी, ए मुरारी, त छिटो भाइहरूलाई बोलाएर लिएर आइहाल, यहाँ भात पाक्यो, सेलाउँछ, खाइहाल्नु पर्यो, छिटो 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 गएर लिएर आइहाल्छ।
यत्रो बारीमा मकै भाँचेर राखेको छु, अब ढोड पनि यसो खानु पर्ने।
ल पानी आउला जस्तो भइसक्यो, कति बेला यहीँ छ।
नाम लेख त्यो नाम ल्याइदिनु छिटो।
ओहो नमस्कार दाजु भाउजू,
ओहो
ओहो नमस्ते नमस्ते।
चाँडैजना लाग्नु भयो कि क्या हो?
नमस्ते। कहाँ हुनु नि नानी?
ए बसौँ न यता बसौँ, बसेर कुरा गरौँ।
त्यहाँ बारीमा।
ल बसेरै कुरा गर्नुपर्ने छ।
धन्न हामी त हिँडिसकेका थियौँ हेर त बारीमा
अनि मकै भाँच्न जानु लाग्यो क्या, हेर्नु न पानी पर्ला जस्तो भइसक्यो।
ए
बुढोले बिहान भाँचेर आउनु भएको छ क्या अरे, कति भाँचेर आउनु भएको छ कुनि।
छ 2-3 ढोका जति छ। बरु बसेर गफ गर, बसेर गफ गर।
बस्नु बस्नु तपाईँ। अनि कति कामले आउनुभयो होला?
यसो गाउँतिर पनि डुलेर आएको, अनि पल्लो दयाराम दाईकोमा पनि पसेर आएँ, अनि तपाईँकोमा पनि पसेको, तपाईँको पनि बच्चा धेरै छ, त्यहाँ पोलियो थोपो खुवाउनु पर्ने छ पर्सि, त्यही भएर जानकारी गरौँ कि भनेर आएको।
ए
ए
अनि कति सन्तान जन्माउनुहुन्छ अब त यसो परिनियोजन गर्नुपर्ने।
हामीलाई मात्रै यो विषयमा सम्झाउने होइन, त्यो चोरका सन्तानलाई पनि सम्झाउनु पर्यो नि त। त्यस कारण त छोरै छोरा छ, हाम्रो भक्कु चोरेर सकिदिन्छ। के भन्नु, गतिला सन्तान त कहाँ हो र पनि त्यसको।
त्यस्तो एकअर्काको देखासेखी गर्न हुँदैन दाइ। तपाईँहरू त्यस्तो मिलेर हिँड्ने, छरछिमेकमा मिलेर बस्नुपर्छ, अनि उसको रिस उसको रिस गरेर त कहिले हुन्छ र?
तर के गर्नु, हामीलाई पनि दैवले ठगेका छन्, अब त्यसलाई पनि ठगेका छ छन त। त्यसको छोरै छोरा छ, हाम्रो छोरी छोरी छ। हामीले छोरा कुर्यौँ, उसले छोरी कुर्यो, त्यही भएर सन्तान बढ्दै बढ्दै गयो त। अब के गर्नु?
ठिकै छ स्वयंसेविका नानी, अब जे जस्तो भए पनि अब छोराको आश छ होइन, अब एउटा चाहिँ अब छोरा भयो भने छोरी भयो भने पाउनै पर्यो। जे जे हुन्छ हुन्छ, अब के गर्ने त, यत्रो त पाइयो, छ छवटा भइसक्यो, के गर्ने त अब।
हेर स्वयंसेविका नानी, मुलाको डोब मुलैले खन्छ भने जस्तो हामीले त जन्माइदिने मात्रै हो, आफ्नो कर्म आफैले गरिहाल्छ, आफ्नो ज्यान त आफूले पाल्न सकिहाल्छ।
त दाइलाई पनि जति सम्झाए पनि हुँदो रहन्छ, झन् यता गाउँबाट छिरेर आएर त्यत्रो सम्झाए तपाईँलाई हुने रहन्छ। ल ठिकै छ, म अहिले आज ढिलो छ, म भरे भोलि आएर कुरा गर्छु है दाइ, म आज निस्केँ।
हुन्छ हुन्छ नानी, हुन्छ हुन्छ।
हस् हस् नानी हस्, जाउँ हामी पनि, मकै ढिलो भइसक्यो।
जाउँ, ढिला भइसक्यो, पानी पर्न लागिसक्यो। यो स्वयंसेविका नानी यही बेला आएर अब बिल्थाइदिने, अब के गर्ने।
होइन परेन, ल ल हिँड्नु, पानी पर्ला जस्तो भयो, मकै सुकाखा फेरि यहाँ हेर नि त्यहाँ त्यसको लोन सक्नु जोडिएर बसिरहेको।
आइज आइज, उहाँ मकै भाँचेर आएर पानी पर्न लागिसक्यो।
ए चोखाइनी त तैँले मलाई झिङ्नु खोज्या हो, हँ? कति चिन्नु खोज्या त तैँले?
ए
अर्काको लोग्ने स्वास्नी जोडेर बसेको त्यसो तँलाई के भयो?
ए चोरका सन्तान, त दयारामेलाई मैले कसमले मुला काटे जस्तो काटिदिन्छु, बट्टा बोल्छस् मुला।
के बेटा के तँ दाउरे त बढी कराउँछस् त, तँलाई जसरी म हान्छु त्यसलाई, बढी कराउँछस्।
ए पानी छ।
यहाँ हिँड, यस्ताको अनुहार के हेरेर भन्नु, हुन लागेको काम पनि हुँदैन। आइज।
हो भने त्यहाँ मकै चोर्ला है, मकै चोर्ला भने फेरि छोडेर गएको हामीले।
मकै मात्रै होइन बुढी, त्यो फर्सी राम्रोसँग राखिनुहोस्।
राख्न त भित्र राखेको छु, के थाहा यस्ताले लान पनि सक्छन् ढोका फोरेर।
यो चोरको सन्तानको कुनै भर छैन, बुझिस्? ल आइज। ल त अझै यहाँनिर मर्छस्।
हिँड छिटो, पानी आउनु लागिसक्यो, कति बिस्तारै हिँडेको यो।
उकालो छ नि त।
अलिक फटाफट हिँड्नुपर्छ नि, बिहान भात खाए जस्तो।
तिमीहरू कहाँबाट आएको? माथि कहाँबाट आएको? बाआमाले खोजिरहेछन्, कहिले कसको घर कहिले कसको घर हिँडेछ, घरमा पर्दैन। यो कसको बिरालो लिएर आएको? हँ, किन चुप जस्तो? छिटो भन भने सुनेनौ? भन न। ल हिँड घर। तिमीहरू बाख्रा चराउन जा, तिमीहरू घर आएको त चाहिँ घाँस खान जाने।
ए वासुदेव, हाम्रो बिरालो त यिनीहरूले लिएर गएको रहेछ।
यी चोरका सन्तान होइन, हाम्रो बिरालो किन चोरेर ल्याएको?
बहिनीहरूले बाटामा भेटेर ल्याएको त धेरै नगर न।
अझै बर्ता बोल्छिस्?
बाटो हेरेर सुन,
भेटाउँछ बाटोमा।
बाटो हेरेर रोटो हेरेस् त।
चोरेर लिएर गएपछि जे पनि भन्दा भइहाल्यो नि।
कामनाहरू कतै डर गरे काम नपाएका।
खैले हाम्रो बिरालो।
ए हाम्रो
यो हाम्रो बिरालो ल्यायो भने सुनेनौ?
चोर उसेको ठुलो चोर।
हिँड, तिमीहरूलाई अर्काको बिरालो लिएर आउनु पर्छ?
हामीले बाटोमा भेटाएको त हो नि।
बाटो हेऱ्यो भने किन ल्याउनु पर्छ अर्काको?
गर्मी हो। ल बुढो छिटो गर्नु, पानी पर्ला जस्तो भइसक्यो।
ल ल छिटो छिटो भात।
भैँसीले खान्छ न बाख्राले खान्छ।
हरियै मकै छ, यी भाँचेर छोडिदिएको छ।
पानी पर्न लागिसक्यो, अलिक छिटो हात चलाउनु बुढो।
भयो भयो ल, यो उसमा डोकोमा हाल्दै ल त।
यो त बस्तीले नखाने झार छ।
ए भगवान, यो चोरको सन्तानले गर्नु खोजेको के हो? के गरेको यो?
किन बाउलाउँछ यो चोथाले?
हेर्नु त बुढो, यहाँ मेरो मुखमाथि घाँस
घरमा हुँदा बारीमा आएर पनि ल।
होइन
घर लिएर जान बरु, तेरो कुकुरले त खान्छ।
यसका सन्तानलाई त, यसका सन्तान त न गाई देखाएको छु, न भैँसी पाल्या देखाएको छु, न बाख्रा पाल्या देखाएको छु। के एउटा कुकुर देखाएको छु, कुकुरले घाँस कहिले खान थाल्यो?
कुकुरका सन्तानले कुकुरै देख्छ। मेरो गोठमा गएर हेर त्यहाँ लैनो भैँसी छ मेरो गोठमा।
एउटा कुकुर
हेर्न आइज चोथाले, तेरो जस्तो एउटा बाख्रा हल्लाएर बस्ने हो गोठमा, त्यहाँ लैनो भैँसी छ।
ए चुप लाग चोथाली, यसको हामी कुकुरले दिएछ, कुकुरले भनेको फर्सी घाँस यसलाई
कुकुरका सन्तानले कुकुरै देख्छ।
यस्ता दाउरा सन्तान चाहिँ
हालिदिनु हालिदिनु।
छोपेर यसको निधारबाट रगत निकाल।
चोरको सन्तान त्यो भैँसी चोरेर ल्यायो होला होइन? मेरो बारीमा किन आइस?
के
मरिसक्यो तिमीलाई।
हान्न के हेरेर बसिरहेको?
ए भयो भयो।
ए के गरिरहेको?
यस्ता चोरका सन्तान छन् हेर।
ए के गरिरहेको? ए जैसा बाटा बाटामा के गरेर बसिरहेको भने चोरी पारी हँसाएर।
यिनीहरूले
ए जोइ के गरे पनि? यी दुईटा त ए जैसा, ए जैसा, ए जैसा, ए रिता, ए जैसा,
सन्तानको त्यस्तो
के को ज्वाइँ साहब?
के को यस्तो लडाइँ?
तिम्रा बहिनी ज्वाइँ साहब भए नि त भान्जी ज्वाइँ।
छोडिदिनु बुढो, छोडिदिनु।
आउनु आउनु बुढा आउनु।
यो लडाइँ गरेर के हो
के लडिरहेछ?
बुढाई चलाए पनि गन्ध आउँछ भन।
यो?
आउनु, यस्ता गुहरूलाई चलाएर हिँड्ने।
यस्तो ल हेर ए मानी, ल ल ल, यो
दया भएर बच्नु, दया
छोडिदिनु छोडिदिनु छोडिदिनु।
बेमानीहरू यो लडाइँ लडेर यो चोरी पारी सपनु हँसाएर
पानी नभएका चोरका सन्तान।
छोड्न भने मैले मारिदिन्छु,
के गरेर ल
छोडिदिनु छोडिदिनु।
यसलाई म मारिदिन्छु।
ए ए चुप लाएर
यस्ता चोरको
ए फुकुन्डे सन्तान, तिमीहरूले के गर्न सक्छौ?
छोडिदिनु छोडिदिनु। चोखालेहरू छोडिदिनु बुढो, छोडिदिनु छोडिदिनु।
छोड्छु भने मारिदिन्छु, मैले मारिदिन्छु यसलाई म।
पर्दैन भनेको छोडिदिनु।
अरे राम, शान्त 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 हुनु लेखेर बारी।
त्यहाँ मकै जति भाँचेर समाज चोर्नुपर्छ अब।
ल ल
बस त दयाराम तँलाई त।
ल, यो पनि के भएको यो?
घरमा त भयो बारीमासम्म कुलङ्गारका सन्तान।
ल यो पनि के भएको? चुप लाएर बस, छोडिदिन्छु। ल ल
नखतरीहरू चोरका सन्तान।
हेत्तेरिका,
तिमीहरूलाई तिमीहरूको म घर घरमा आएर सन्तानले गरी खानै नदिन्छु।
जा उता त पनि कस्ता।
यी दुईटालाई दुईटा बहिनी दिएका एउटै आँगन भएका मिलेर खालान् भनेर यिनीहरू त मारा मार।
सत्यानाश सत्यानाश, के गर्ने र?
के भएको ज्वाइँ?
के भएको होइन, अब त्यसका सन्तानलाई म मुला काटे जस्तो च्वाट्ट काटिदिन्छु म। अति गर्न थाल्यो।
यस्तो तातो रिस गरेर हुन्छ ज्वाइँ?
त्यो त्यसका सन्तानलाई काट्नु, यी यहाँ तपाईँको बुढीलाई काटिसक्यो त्यो
ए बहिनी
हेरे यहाँ हात काट्यो।
चोथाल्नेले। हेर्नु त यहाँ काटेर काहीँ नभएको यस्ता छिमेकीको अगाडि कसरी बोल्ने हो थाहा छैन।
ल हेर ल, अब त्यस्तै झगडा गर्यो भने एक दिन एकजनाको लास पर्छ। ल मेरो चस्मा खोज, ए मेरो चस्मा खोज त नानी।
म त्यो दयारामलाई मारिदिन्छु, म त्यो दयारामलाई मारिदिन्छु म।
हेर ल, अब एक दिन म आउँछु, दुईजना राखेर म दुधको दुध पानीको पानी गरेर म दुईजनाको कुरा बुझेर सम्झाउँछु।
सबै मकै भाँचिएर हेरे।
सात गाउँ हँसाएर, जोरी पारी हँसाएर के गरेको त?
हामीले हँसाएको होइन मामा, त्यही चोथालेको सन्तानले हो, काहीँ नभएका चोरका सन्तान।
ल यी मेरो चस्मा चाहिँ कता गएछ?
त पनि के भएको, दाईलाई मामा भन्न थाल्यो। दाई हो क्या दाई?
यो पनि रिसको आगो छ, जे एउटा बोल्न पनि ढङ्ग छैन यसको पनि। हुन त हो बच्चैदेखि यिनीहरू घाँस काट्न जाँदा नि लडाइँ पर्थ्यो, पानी लाउँदा जाँदा नि लडाइँ पर्थ्यो, स्कुल जाँदा नि लडाइँ पर्थ्यो। मैले त भनेको थिएँ नि बाउलाई एकै ठाउँमा दिनु हुँदैन भनेर, बाउ जान्ने भएर दिए एकै आँगनमा। ल ल ज्वाइँ, म उनलाई पनि सम्झाउँछु, झगडा गर्ने होइन। हेर्नुहोस् आनन्दले बस्नुपर्छ, जोरी पारी भनेको सबैको हुन्छ, रिस गरेर हुन्छ ज्वाइँ भन्नुहोस्।
हुन त हुँदैन दाई, रिस गरेर कहाँ हुन्छ। अझ त्यसको स्वास्नी चोथाले हेर्नु त कस्तो छ, मेरो ठाडा ठाड मेरो स्वास्नीलाई चाहिँ झम्टिन आउँछ, मलाई अनि सहन सक्छु म?
ल अहिले म नआइदिए भएदेखि लास पर्थ्यो एकजनाको। हेर नानी, त मेरो मामा छोरी परिस्, त्यो मेरो बहिनी परे। अब तिमीहरू दुईजना यसरी लडाइँ गरिदिनु त जोरी पारी हँसाएर। यो काजीमान दाईको कत्रो इज्जत छ, चार गाउँले चिन्छन्। मलाई भोलि के भन्ला नि त? ल भन् त। ए ज्वाइँ साहब, तपाईँ त अलि सम्झाउनु पर्यो नि, त्यो त्यसरी झगडा गर्नुहुन्छ। हेर्नुहोस् त,
हेर्नु दाई, हामी झगडा गर्ने पक्षमा थिएनौँ, हामी आफ्नै कामबाट त्यो काट्या घाँसले अनुहार लाइन गरेर हान्ने न्यु खोज्ने हामीसँग।
अब हेर्नुहोस्, सँगै बसेपछि एउटै आँगन भइसकेपछि सानोतिनो कुरामा त सहनु पर्यो नि त ज्वाइँ। यो आफ्नै आफ्नामा लडाइँ गरेर हुन्छ? ल भन्नु त।
अब दाई दुई घरको एक बाडा चाहिँ नि लास निस्केन भने कहिले पनि साम्य हुँदैन।
हजुर, अब
त्यो दयारामलाई त म नकाटी त छोड्दै छोड्दिनँ म।
त्यस्तो काट्ने मार्ने कुरा नगर्नु ज्वाइँ। हेर्नुहोस्, यो जोरीपारी हँसाएर कसको इज्जत जान्छ? हाम्रै इज्जत जान्छ, भोलि हामीलाई गाह्रो हुन्छ। मान्छेले के भन्ला नि त? ल अहिलेलाई म गएँ ज्वाइँ, पछि आउँला। ल बहिनी, ल पछि म घरमा आउँछु। ल झगडा
हस् दाइ हस्,
ल ल ल
नगरिदिने। ल
हामीले गरेको होइन, त्यही चोथालेको सन्तानले हो दाइ।
ल म सम्झाउँला त्यसलाई पनि। ल हेत्तेरिका, जति सम्झाए नि हुँदैन यिनीहरूलाई त।
ल ल ल खुरखुर काम गर त पनि, झगडा गर्ने हात काट्यो।
ल
ओहो काजीमान काका नमस्कार।
ए नमस्ते स्वास्थ्य सेविका नानी, कता पुगेर आउनुभयो?
म चाहिँ अब गाउँघर गएको थिएँ, यो अहिले बच्चालाई पोलियो खुवाउने छ क्या अहिले, त्यही भएर अनि यसो गाउँतिर चाहिँ बच्चाहरू के कसो रहेछ भनेर चाहिँ म बुझ्न गएको। पर्सि पोलियो थोपा खुवाउनु छ, त्यही भएर हजुर घर जानु लागेको थिएँ काका। काकालाई त बाटैमा भेट भयो।
के गर्ने नानी, यहाँ अब मिटिङ छ भनेर बोलाएको थिएँ, चाँडै भइएछ क्या अरे, खै कोही पनि आउँदैनन्। अब कसले थोपा चाहिँ कहाँ खुवाउने नानी?
यहीँ तल स्वास्थ्य चौकीमा खुवाउने हो, 2 दिनपछि हजुरको नाति नातिनी लिएर आउनु तल काका।
ए ल हुन्छ नि त नानी, के गर्ने हेर नानी, साह्रै गाह्रो भइसक्यो।
अनि
यी ज्वाइँहरू पनि के भएका हुन्? अब दयाराम र गङ्गाराम भन्छन्, दुईजना फेरि जोडी मिलेर हिँड्छन्, फेरि लडाइँ पनि गर्छन्। हेत्तेरी, अघि म नभइदिए भए नानी एकजना ठ्याक्कै मर्थे। हेर म बेलैमा आइपुगेछु, के गर्नु? जोरी पारी हँसाएर यो गाउँलेलाई हँसाएर ओरेर अब दुईवटा दिदीबहिनी सँगै दिएको, मिलेर बस्लान् राम्रो होला भनेर दिएको, यिनीहरू मिलेर खाने भएनन् है। यिनीहरूले साह्रै तनाव दिने भयो नानी मलाई त। के गर्नु, जति सम्झाइले मान्दैन। के नानीले नि यसो सम्झाइदिने नानी?
अस्ति भर्खर त्यही कुरा गर्न गएको थिएँ नि म दुवैजनाको घरमा। त्यतिखेर त राम्रै थियो, कहिले चाटाचाट कहिले काटाकाट। अब दुईजना दाजुभाइ कस्तो मिलेर हिँड्नुहुन्छ, गङ्गाराम दाई र दयाराम दाई। अब बुढीहरू चाहिँ मिल्दै नमिल्ने। अब मैले नि अस्ति गएर त्यत्रो सम्झाएको, खै कहिल्यै नसुध्रिने, त्यही सन्तान मात्रै उत्पादन गर्न जाने रहेछ।
त्यही त भने नि नानी, अब मेरो पुण्यवती बहिनी पनि कम्तीको छैन, त्यो मामा छोरी पनि कम्तीको छैन। हेर नानी, के गर्ने नानी, अब मेरो बहिनी त्यो पुण्यवती पनि त्यही हो, मामा छोरी त्यो सत्यवती पनि त्यही हो। हेर अब जति सम्झाइने हुँदैन यिनीहरूलाई। नानीलाई हतार छ कि क्या हो नानी?
हतारै छ नि काका, काकालाई यहीँ भेटेर अनि त्यही कुरा गरौँ कि भनेर हिँडेको, त्यही भएर मलाई त हतार छ काका।
ए नानी।